युवा विदेश युवती सहर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
छ्या, यो बोराले पादेर मरेछ।
एहे त्यसै होइन बिग्रेको गाउँको हाल, राम्रो शिक्षा नहुँदा अस्पताल। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
रे सबै सहर पस्नाले हामी अहिले गाउँमा मर्दा पर्दा पुग्दैनन् मलामी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
केटी हो केटी हो, केटाले त पेलेर दिएछु, जित्ला जस्तो छ है, अलि मिलाएर गाऊ है।
हे मेरो पनि कोही छैन दाजुभाइ साथ दिन, चाहन्छु हजुरलाई। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
यति मिठो गीत गाउनुभयो बहिनी, कहाँ हो तपाईँको घर? मेरो पनि दिदी बहिनी कोही छैन।
त्यही त।
हे अर्घाखाँची जन्मेकी हुर्केकी बटौलीको मायाले फुर्केकी। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। फसाउन नखोज सोझी ठानेर।
हे तिमलाई दाजै चाहिएकै मेसो भा मेरै बहिनी, सम्झु त त्यसो भए।
हुन्छ दाइ, हुन्छ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे अभागी।
तिम्रा आँसु सधैँ म पुछ्न पाम हिन बहिनी, दाइको गाउँ घुम्न जाम।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
दाई, म त हर्षको आँसु थाम्नै सकिनँ।
किन रुन्छौ बहिनी, म छु नि अब तिमीलाई साथ दिने।
हे झरम दाजु, गाउँतिरै झरम दाजु बहिनी, मिलेर केही गरौँ।
ठिकै भन्यौ बहिनी, हामी सहरमा आएर शिक्षा दीक्षाले पनि सहरमै भुल्न हुन्न, सहरकै रमझममा हराउन हुँदैन,
एकदम हो त्यो त।
हो हो दाइले ठिक भन्नुभयो, ठिक भन्नुभयो।
गाउँतिरै जानुपर्छ।
अहिले दाइले ठिक भन्नुभयो।
हो।
हे युवा गाउँमा फर्किन्छौ जब निदाको गाउँ बिउझिने भो अब।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। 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 बोलाउन खोजेको सोझी ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्कार, म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी। यो अलिकति फरक खालको प्रस्तुति भर्खर मात्र बजारमा आएको अत्यन्तै लोकप्रिय गायक चर्चित कलाकार प्रकाश सपुतज्यू, त्यसै गरी चर्चित गायिका सान्तिश्री परियारज्यूले भर्खरै गाएर भर्खरै बजारमा आएको गीतलाई अलिकति हामीले कपी गऱ्यौँ, कभर सङ जस्तो गराएर हामी चार बहिना मिलेर यति धेरै एउटा ग्रुप बनेर गाउने प्रयास गरेका छौँ। तपाईँहरू सबैले एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। त्यसै गरी यो हाम्रो नयाँ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यता आजको हाम्रो यस कथाको हाम्रो मेन हाम्रो हिरो हुनुहुन्छ, त्यसै गरी यता हिरोनी हुनुहुन्छ मेरो बहिनी एलिना रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझीज्यू। यहाँहरूबाट केही हामी भन्दैछौँ, केही भन्नुहुन्छ तपाईँहरू?
नमस्ते अनि छड्के सलाम, म लोक तथा दोहोरी गायक विशाल रायमाझी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशाल रायमाझी लगायत हाम्रो रायमाझी फ्यामिलीको युट्युब च्यानल। आज चाहिँ म हिजोभन्दा अलि फरक प्रस्तुतिमा एकदमै प्रकाश सपूत दाईको कपिराइट मलाई एकदमै मन पर्यो।
जाँगे लागेर।
हिजो मात्रै हेरेको थिएँ मैले प्रकाश सपूत दाई, त्यसै गरी सान्तिश्री दिदीको एकदमै सम्मान छ उहाँलाई, उहाँको गीत एकदमै मन पर्यो, त्यही भएर हल्का कपी गरेर गाउने प्रयास गरेको छु। विशेष गरी यो चेतनामूलक दोहोरी पनि हो। धेरै जसो युवाहरू विदेशमा जाने, त्यसै गरी हाम्रो दिदीबहिनीहरू सहरतिर आउने, गाउँमा बाबुआमा मात्रै रहने, यो सन्देशमूलक दोहोरी लिएर आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.
नमस्ते, म कलाकार एलिना रायमाझी। अहिले भर्खर चाहिँ हामीले अलि फरक किसिममा लाइभ दोहोरी गाइसकेका छौँ। खासै मलाई दोहोरी गाउन त आउन्न, त्यही पनि यो मेरो दोस्रो दोहोरी हो। एकदमै मैले पहिला गाएको पूर्वी धराना गीतलाई हेरेर एकदमै माया गरिदिनु भएको थियो, एकदमै खुसी लाग्थ्यो र यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो यो नयाँ रायमाझी परिवारले खोलेको यो नयाँ युट्युब च्यानललाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र धेरै अहिलेसम्म जति गर्नुभएको छ त्योभन्दा पनि धेरै धेरै माया गर्दै जानुहोला। Thank you.
पक्कै पनि आजको यो दोहोरी गाउँदा गाउँदै कति बिचबिचमा कति हाँस्दै हाँस्दै गयो, कति बेला रोएका कुराहरू पनि आए, कति बेला पादेर रमाइलो गरेका हाँसेका कुराहरू पनि आए। पक्कै पनि हामीलाई त अत्यन्तै रमाइलो लाग्यो। यो रमाइलोको लागि तपाईँहरूलाई पनि कस्तो लाग्छ एकचोटि हेरेपछि जस्ताको तस्तै सुझाव, सल्लाह, प्रतिक्रिया, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कमेन्ट।
हामी यस्तै यस्तै रमाइला गीत सङ्गीतहरू भोलिका दिनमा पनि लिएर आउनेछौँ। आजको लागि हामी सम्पूर्ण यो कलाकार टिम बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।